दर्शकवृन्द नमस्कार, म बख्तियार अली यहाँलाई स्वागत गर्न चाहन्छु लोकतन्त्र खबर टिभीमा। र आज एउटा प्रसङ्ग लिएर पुनः यहाँहरूको अगाडि म प्रस्तुत भएको छु, उपस्थित भएको छु। अहिले पानीको समस्या सर्वत्र देखिएको छ। चापाकल सुकेको छ, धारामा पनि पानी जुन हिसाबले आउनुपर्ने छ त्यो आइरहेको छैन। र यसै समस्यालाई मध्यनजर गर्दै मलंगवा नगरपालिकाले आफ्नो सामर्थ्य, आफ्नो स्रोत साधनलाई परिचालन गरेर जुन ठाउँमा पानीको समस्या छ त्यहाँ गएर पानी वितरण गर्ने एउटा काम गरिरहेको छ। यो मलंगवा नगरपालिकाको सराहनीय काम पनि भन्नुपर्छ। जुन वडामा, जुन टोलमा पानीको समस्या छ त्यो टोलमा मलंगवा नगरपालिकाका ट्याङ्कर, दमकल र ट्र्याक्टरहरूबाट पानी वितरण गर्ने कार्यक्रम कामहरू भइरहेको छ। यद्यपि हिजो राति मलंगवा नगरपालिकाका एकजना सवारी चालक, बारुण यन्त्रको सवारी चालक पानी वितरण गर्न जाँदाखेरि उहाँमाथि दलित भएकै कारण दलित आयो, दलितको हातले कसरी पानी लिने, पानी छोइदिएको छ, पानी लिनुहुन्न भनेर उहाँमाथि एक किसिमको अभद्र व्यवहार, अपशब्द प्रयोग गरिएको छ। यो कदापि उचित छैन। उहाँको नाम राम प्रसन्न पासवान हो।
सर नमस्कार, हमर नाम राम प्रसन्न पासवान। हम नगरपालिका के बारू यंत्र के हम चालक छी। नगरपालिका से आदेश भेलै कोई जगह पर जाके पानी वितरण करे के है। हजुर, हम वहाँ पर गेली, पानी बहुत बच्चा भी भरलै, जनी जात भी भरित रहलै, तर ओहि बात कोई न भेलै। तर एक आदमी आके कहै छै एहिमे दुसाध है, एकर पानी केना पियल जतै। दू चारि गो जनी जात तसला लेले रहै, ओ पानी न भरे सकलै। तऽ ओकरा हम कहली कि ऐसन स्थिति पानीके हाहाकार है आ तू ई छुआछूतके बात करी छा तऽ केना होतै। ओ हमरा जोरे भी मुँहा भुक्की करे लगलक। ओकर बाद ओकरा जोरे हम मुँह लगैती तऽ ओ हमरा मार भी सकैत रहलक। एहिके लिए ओकरासँ तनिका हम दूर चल गेली। तोले जनीजात सब पानी भरैत रहै कि कैसनो एकरा जोरे मुँह न लगाबी और आदमीके कहूँ मालूम होतै तऽ पानी न लेतै, एहिके लेल हम दूर हो गेली। ओकर बाद दू चारि आदमी ओकरा तर बैठके आनिके गपशप करे लगली। तऽ हम अपना स्टाफके बोलैली, हाँ, ओकरा कहली कि देखा ओ आदमी एना एना बात करै छै, केना होतै, ई तऽ मार उखड़बा देतौ, पीटतौ। हाँ, एहिके लेल हमनी सब दलित छी कि दलित होइमे हमनी सबके गलती है। हम दुसाध आदमी नगरपालिका से खटल है तब ने हम पानी लेके गेली। ओ पानी हम सबके न लेतै तऽ ओ हमर गलती न है। हम दलित छी, हमरा ऊपर ओ इतना अन्याचार करलै, मान छी ओकरा मुँह लगैती हमरा पीटबो करती। ई हम दलित छी, ई हमर गलती तऽ न है, हम जान के दलित छी, हमरा ई सब करैके आदेश है तब न कर रहल छी। भूखे प्यासे भी जाके हम सेवा करै छी। जखन आदमी जबै छी जखन हमसब दलित न रहै छी। समाज से ई सरकार से मांगै छी कि सरकार कानून बनलै, हम ऐसन दलित के कैसन कानून बनलै। हमसब प्रत्येक गाँव पालिका नगर पालिकामे जाके आग नियंत्रण करै छी, अपना जान के परवाह न कर कर अपना बाल बच्चाके मुँह न देख कर हम सेवा करै छी। तर हम सब ऊपर इतना भेदभाव होइ छै। हम सब कानून और सरकारके इहे कहै छी, कोन हिसाबसँ अहाँ संविधान बनैली, कोन हिसाबसँ कानून बनैली।
दर्शकवृन्द, अहिले मलंगवा नगरपालिकामा पानीको हाहाकार छ। आम जनमानसले पानी नपाएर एकदमै समस्या भोगिरहेको अवस्था छ। यही कुरालाई मध्यनजर गर्दै मलंगवा नगरपालिका तथा वडा कार्यालयहरूले जुन ठाउँमा पानीको व्यापक समस्या छ, जनताले पानी पाएको छैन, त्यो ठाउँमा ट्याङ्कर, ट्र्याक्टर र दमकलबाट पानी पुर्याउनको लागि आफ्ना कर्मचारीहरूले परिचालन गरेको छ। र त्यही पानी पुर्याउनको लागि, पानी वितरण गर्नको लागि गएका एकजना दलित कर्मचारीमाथि मलंगवा नगरपालिकाका केही वडाहरूमा दुर्व्यवहार भएको छ, अभद्र व्यवहार भएको छ। नेपाल सरकारको कानुन अनुसार जातीय विभेद तथा छुवाछुत कसुर सजाय ऐन 2068 को दफा 16 बमोजिम यदि कुनै व्यक्ति कुनै व्यक्तिमाथि छुवाछुत तथा भेदभाव गर्छ भने दण्ड, जरिवाना तथा कैद सजाय वा दुवै हुन सक्ने प्रावधान रहेको छ। यदि त्यो कर्मचारीले हिजो राति पानी वितरण गर्ने क्रममा केही भनेको भए वा उनीहरूसँग जुहारी गरेको भए, कुराकानी गरेको भए सायद कुटपिट नै हुने थियो, उहाँले आफै बताउनु भएको छ। तसर्थ म मलंगवा नगरपालिकाका मेयर, नागेन्द्र प्रसाद यादव तथा वडा कार्यालयका वडा अध्यक्षज्यूहरूसँग म हार्दिक आग्रह गर्न चाहन्छु, जातिको आधारमै दलित भएकै कारण कसैमाथि पनि विभेद गर्न पाइँदैन र यदि त्यस्ता भएको छ भने त्यो व्यक्तिहरूलाई पहिचान गरी कारवाहीको दायरामा ल्याउनुपर्छ। म बख्तियार अलीलाई आजको लागि अनुमति दिनुहोस्। नमस्कार।